छोरीको शरीर केही पनि छैन। चाहियो मलाई, अरू केही चाहिएको छैन।
यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ प्रखर वक्ता अभियन्ता बिनु कोइराला म्याम हुनुहुन्छ। म्याम नमस्कार, स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ नि म्याम?
हजुर ठिक छ। हजुर
एकदमै हामीले सुशासनको कुराकानी गर्दाखेरि अब दुःखलाग्दो घटनाको रूपमा यतिखेर निर्मला पन्तले अहिलेसम्म पनि न्याय पाएको छैन।
न्याय पाएन।
हेर्नुहोस् है, अब लगत्तै अहिले चाहिँ अब सुर्खेतमा एकजना बालिका जो ट्युसन पढ्न भनेर घरबाट हिँड्नु भएको छ र हिँडिसके पछाडि चाहिँ अब जङ्गलमा मृत अवस्थामा अब जहाँसम्म लाग्छ त्यहाँको चाहिँ अनुसन्धान गर्दाखेरि बलात्कृत भएर चाहिँ मारिएको भन्ने खालको कुराहरू आइरहेको छ यतिखेर।
हजुर
भनेपछि यो खालको चाहिँ अलिकति समाजमा एकदमै आपराधिक घटनाहरू बढ्ने क्रम जारी छ होइन। अब पीडितले न्याय पाउने कुराहरू पनि त्यत्तिकै थन्किरहेको हुन्छ। अब हजुरले यो विषयमा पनि जानकारी लिनुभएको होला होइन, के छ धारणा हजुरको चाहिँ अब यो विषय?
हजुर। अब अहिले नयाँ सरकार आउँदैछ। म नयाँ सरकारलाई के अनुरोध गरिरहेको छु भने म पहिलेदेखि आवाज पनि उठाइरहेको, निर्मला पन्तले न्याय नपाएको बेलादेखि नै मैले आवाज उठाइरहेको छु, महिलालाई न्याय चाहियो भनेर।
हजुर हो, एकदम
त्योभन्दा पनि हेर्नुहोस्, अब गृहमन्त्री रवि लामिछाने हुँदा उहाँले न्याय दिन्छु, म सबभन्दा पहिला निर्मला पन्तलाई न्याय दिन्छु भन्नुभएको थियो।
हो, एकदम
तर विडम्बना, उहाँ गठबन्धनको सरकारमा जानुभएको थियो। त्यो बेला उहाँहरूको एकल सरकार थिएन, जम्मा 21 हुँदा पनि उठाउनु भएको थियो।
हजुर हो। उहाँले त टेलिभिजनमा हुँदा पनि आवाज उठाउनु भएको थियो नि त।
त्योभन्दा नि 21 सिटले केही गर्न सकेन त्यो बेलामा।
हजुर हो,
विडम्बना थियो। अहिलेसम्म हाम्रो निर्मला पन्तले अहिलेसम्म न्याय पाएकी छैनन्।
एकदम
अब अहिले आएर फेरि अर्को घटना दाङमा घट्यो। यो एउटा दैलेख कि दाङ हो, सुर्खेतमा यो एउटा दुःखदायी घटना छ।
हजुर हो, सुर्खेतमा
एउटा चेली कतै हिँड्न नपाउने, सिङ्गल हिँड्न नपाउने भइन् भनेपछि हाम्रा छोराछोरी कहाँ गएर चाहिँ हाम्रो वञ्चित हुने र कहाँ गएर चाहिँ सुरक्षित हुने अब हाम्रो बच्चाहरू?
एकदम
त्योभन्दा नि उनीहरूले न्याय पाउने कि नपाउने। अब एकल सरकार बन्दैछ, एकल सरकार बनेपछि मैले चाहिँ कानुनै संशोधन गरेर जब बलात्कार गर्छन् बलात्कारीलाई गएर फाँसीको सजाय हुनुपर्छ। त्यो भयो भने भोलिदेखि हाम्रा छोरी छोरी बलात्कृत हुँदैनन्। सबैलाई मर्न डर लाग्छ, ए मैले बलात्कार गरेँ भने त मलाई ल झुन्ड्याइदिन्छन् या मलाई गोली ठोकेर मार्छन् भनेर त्यो एउटा मानसिकता बोक्छन् र बलात्कृत हुँदैनन्।
एकदम।
होइन भनेदेखि बलात्कार गर्ने चिजै काटिदिउँ, भोलिदेखि हाम्रो छोराछोरी बलात्कृत हुँदैनन्। ओहो मैले बलात्कार गरेँ भने म पनि काटिनुपर्छ भन्ने डर हुन्छ। त्यसैले गर्दा यो
होइन बिनु म्याम, यो गर्दाखेरि फेरि मानवताको कुराहरू आउला होइन, मानव
ए हाम्रो छोरीलाई बलात्कार गर्दा त मानवताको कुरा आउँदैन। हामी महिला के अरूको बलात्कृत हुने महिला हो? हामी महिला अरूको शिकार बन्ने महिला हो। सधैँ सधैँ हामीले तल दबिनु पर्ने हो। महिलाको अधिकार बरोबर भन्ने अनि किताबमा मात्रै सीमित राख्ने। एउटा चेली पढ्न गएकी एउटी सानी बालिका बिच बाटोमा बलात्कृत भएर मारिन्छन् भने मार्ने पनि तरिका कस्तो? फेरि त्यो बलात्कार गरिसकेपछि दुईटा खुट्टा यसरी चिरेर वर्लाङ वर्लाङ हल्लिने, यो हजुरहरूले हेरेको छ कि छैन?
एकदम है, त्योसम्म त मैले नि हेरेको छु नि खास।
त्यो त्यतिसम्म गर्ने यस्ता क्रूरहरूलाई मार्ने कि नमार्ने त? अनि यस्तो कानुन ल्याउने कि नल्याउने? अब नयाँ बन्ने सरकार अब कानुन संशोधन गरेर यस्ता व्यक्तिलाई कडा भन्दा कडा सजाय पक्कै पनि दिनुपर्छ। र निर्मला पन्तले नि न्याय पाउँछिन् अब, किनभने नयाँ सरकार आउँदैछ, एकलौटी सरकार आउँदैछ, दुई तिहाईको सरकार आउँदैछ।
एकदम
त्यसमाथि पनि गृहमन्त्री बनिसक्नु भएको रवि लामिछानेले बाचा गरिसक्नु भएको निर्मला पन्तको हत्या मात्र होइन, अहिले यो नानीले पनि पक्कै पनि न्याय पाउनुपर्छ। यसमा हामी आवाज उठाउँछौँ। र अहिले त्यो जुन बलात्कार गर्ने मान्छेलाई सार्वजनिक नगरेर किन खेल खेलिरहेछ, त्यो पनि गलत हो।
एकदम हो।
एउटा गल्ती गर्ने, गल्ती गरेर अर्काको ज्यान मार्ने अनि उसलाई चाहिँ लुकाउने, यो लुकाउने हो भने यो सरकार र पहिलाको सरकारमा के फरक भयो त? लुकाएर उसलाई संरक्षण गर्ने हो भने हामी चुप लाएर बस्दैनौँ। फेरि हाम्रै छोरीले न्याय पाउनुपर्छ। मेरो आग्रह यही छ। महिला मर्न जन्मेकी होइन।
तपाईँले भने जस्तै तपाईँले भने जस्तै तपाईँको सार्वजनिक गर्नु पर्थ्यो होइन, समात्यो भनिसकेपछि सार्वजनिक त गर्नु पर्थ्यो नि त।
हजुर गर्नु पर्यो नि। बच्चाले नाबालकले कसरी बलात्कार गर्न जाने त? यदि नाबालक हो भने नाबालकले बलात्कार गर्न जान्छ? त्यो पनि असम्भव कुरा। ल नाबालकै रहेछ, नाबालक भए पनि बलात्कार गरे किन मार्यो त? नाबालकले मार्न जान्छ त? त्यसमा कसको हात छ? सबैजना दोषीहरूलाई कारबाही हुनैपर्छ। किनभने हामी महिलाकर्मी हौँ, महिलाको लागि आवाज उठाउँदै हिँड्छौँ। हामी कुनै सङ्गठन बनाएर आवाज उठाउने होइन। हामी कसैसँग ए मेरो महिला सङ्गठन छ भनेर हामी विदेशीको पैसा खानलाई मात्र होइन, हामी निस्वार्थ भावनामा, हामी कसैको पैसामा लागेर होइन, हाम्रा छोराछोरीले न्याय चाहियो भनेर हामी अगाडि बढ्छौँ।
होइन, पक्कै पनि तपाईँले महिलाकर्मी भन्दै गर्दाखेरि धेरै आरोप पनि के लाग्छ भने एकदमै 5 स्टार होटलमा, ठुल्ठुलो होटलमा मिटिङ गर्ने, महिला अधिकार कर्मीको विषयमा कुराकानी गर्ने, तर यो यावत लगायतको मुद्दाहरूमा चाहिँ यस्ता मुद्दाहरूमा खासै गम्भीर प्रकृतिको मुद्दामा आवाज उठाउँदैन भन्ने कुराहरू पनि आइरहेको
हेर्नुहोस्, यो सबै एउटा एकदम एउटा आयोग बनाउने, महिला आयोग भनेका छन्, महिला कर्मी भनेका छन्, यहाँ हरेक महिलाको भने डोनेसन आएको छ, त्यो डोनेसनमा मजाले 5 स्टारमा भोज भतेर गरेका छन् अनि एउटा गोष्ठी गरिदिएका छन् महिलाको अधिकार।
छ। हजुर, हो,
त्यसरी हुँदैन, महिलाको अधिकार सम्बन्धित ठाउँमा गएर गर्नुपर्छ।
एकदम जानुपर्छ, हो,
जसरी अस्ति सिन्दुरीको घटनामा हामी त्यहाँ प्रत्यक्षदर्शी पुग्यौँ नि, हामी पैसा खाएर गएको हो र आफ्नो पैसा खर्च गरेर एउटा महिलालाई न्याय दिनुपर्छ भनेर पुग्यौँ हामी।
हजुर,
र अब हामी सुर्खेत जान सक्दैनौँ भन्ने छैन, हामी जान सक्छौँ, किनभने एउटा हाम्रो चेलीले न्याय पाइन भने हामी पक्कै पनि सुर्खेत पनि जान्छौँ र उहाँको उसको लागि न्यायको लागि हामी आन्दोलन पनि गर्छौँ।
हजुर, हो, एकदमै हो। होइन, पक्कै पनि तपाईँको चाहिँ अब समय सकिया छ भने उहाँहरूलाई कडाभन्दा कडा कारवाही हुनु पर्यो, तपाईँले भने जस्तो सार्वजनिक गर्नु पर्यो।
अवश्य नै हुनुपर्छ, गर्नु पर्यो।
होइन, घटनालाई अलिकति हेर्दा नि बिनु म्याम, जस्तो भनौँ न चाहिँ उहाँ ट्युसन पढ्न जाने भन्नुभएको छ, जहाँनिर स्कुल छ स्कुलबाट 10 किलोमिटर टाढा चाहिँ जङ्गलमा उहाँ भेटिएको छ कि।
हजुर हजुर,
अब भनेपछि तपाईँको अब यो 10 किलोमिटर टाढा लग्यो कि आफै गएको हो कि होइन, यो अलिकति शङ्कास्पद देखिन्छ क्या।
यस्तो होइन। अब हेर्नुहोस् कस्तो हुन्छ भने अब एक्लै स्कुल गइनु होला सायद, मैले आफूले विश्लेषण गरे अनुसार गइनु होला, जाँदा अब त्यहाँ लडाइँ फकाइ भयो या मुख छोपेर हरेक कुरा हुन सक्छ नि।
त्यही त अनुसन्धानको पाटोहरू छ,
यहाँ गाडीको युज गरेर जङ्गलमा लगानी हुन सक्छ। 10 किलोमिटर त के को लागि गइन्छ नत्र?
त्यही त हो, धेरै टाढा कुरा हो।
त्यो यहाँ त्यही बलात्कार गर्ने, यहाँ 4 जनाको नाम आएको छ, 4-4 जना मिलेर बलात्कार गरेको भने चाहिँ चारैजनालाई सार्वजनिक गर सरकार, त्यो भन्दा पनि चारैजनालाई कडाभन्दा कडा सजाय दिनुपर्छ, त्यो नानीलाई न्याय दिनुपर्छ।
अह बिनु म्याम, जस्तो भनौँ न त्यहाँको चाहिँ क्लियरिफिकेसन के आएको छ भन्दाखेरि एक हिसाबले हामी बिचमा शारीरिक सम्पर्क भयो, त्यो भइसकेपछि अत्याधिक रक्तस्राव भयो, अनि त्यस पछाडि अब उसको मृत्यु जस्तै भइसके पछाडि मृत्यु भएको थिएन, साथीहरूलाई बोलाएर मैले चाहिँ अब ऊ लान खोजेको हो भन्ने खालको कुराहरू पनि आएको छ अलिकति मिडियामा।
ठिक छ, बलात्कार भयो, रक्तस्राव भयो त हस्पिटल लाने कि साथीहरू बोलाएर त्यहाँ मार्ने त?
त्यही त हो,
अर्कालाई मार्ने मान्छे के भने त ज्यान मारा हो, चाहे जेसुकै होस्, बलात्कार मर्दैन नि त।
रक्तस्रावै भयो भने मान्छे त मर्दैन नि, मर्न त होइन।
हामी पनि त 17 वर्षमा बिहा गरेर आएको थियौँ नि, के बलात्कार नभए नि श्रीमानसँग सुत्दा के हामी उ भयो होला त?
त्यही त हो,
अनि हस्पिटल लान्छन् कि मान्छेले लगेर बलात्कार के अरे मारेर छोडिदिन्छन् त?
एकदम
यो एकदम नै एउटा मान्छेलाई गन्दा गोलमा राखेर आफू बस्ने नियत हो। जस्तो जे भए पनि बलात्कार गर्न किन लग्यो? बलात्कार गर्न लगिसकेपछि ज्यान माराको पनि उसैले भागीदार हुनुपर्छ। अर्काको छोरी बलात्कार गर्ने चिज हो?
एकदमै हो।
आफ्नै बहिनीलाई आफ्नै आमालाई बलात्कार गर्यो भने कति चित्त र कति पीडा हुन्छ, त्यही पीडा पनि सम्झिनु पर्यो नि त।
होइन, पक्कै पनि अपराधीको त्यो लेभलसम्मको सोचाइ नहोला होइन। अब अपराधीले तपाईँको जुनसुकै हदसम्म जान सक्ने पनि देखिन्छ कि।
होइन, अपराधी भई भन्दैमा अर्का छोरीलाई बलात्कार गर्यो किन मार्ने त? बलात्कार गर्यो, बलात्कारको सजाय त छँदै थियो।
अझ जहाँसम्म हामीले सुनेअनुसार त प्रेमी भनेको छ, आफूले मन परेका मान्छेलाई होइन जबरजस्ती गरेर मार्न कसरी सकिया होला कि मान्छे त्यो लेभलसम्म कसरी जान्छ?
एउटा कस्तो भने नि यो आवेग हो, मलाई म चाहिँ जहाँसम्म लाग्छ आवेग, मान्छेले कन्ट्रोल गर्न नसक्ने, एकदम एकछिनको आवेग हो, यो कन्ट्रोल गर्न नसक्यो, घटना घटिहाल्यो, त्यसपछि भोलि म के हुन्छु र कसो हुन्छु भन्ने डर भयो, त्यसपछि बरु मारिदियो भने फिनिस हुन्छ, के थाहा हुन्छ र कसलाई थाहा हुन्छ भन्ने यो बच्चाको दिमाग पनि होला।
हो, त्यो क्षणभरको आवेग नै हो, आवेग नै हो। एकदम
जस्तो जे पनि अर्कालाई मार्नु भएन नि। हामीलाई यहाँ केही किरा फट्याङ्ग्रा मार्न लाए त हाम्रो हात काम छ, अर्काको जिन्दगी मार्नु हुँदैन भनेर हामी त्यो झिङ्गालाई सुद्धा समातेर लगेर बाहिर उडाउँछौँ भने चाहिँ एउटा मान्छे मार्नु सानो कुरा हो र यस्ता व्यक्तिलाई कडाभन्दा कडा सजाय दिनुपर्छ।
काम छ, हो नि, हो नि, एकदम पक्कै पनि तपाईँको यो सरकारले सार्वजनिक पनि गर्नुपर्छ, चलखेल हुनु भएन होइन। त्यहाँ मिडियामा मैले देखेको थिएँ सँगै हो
भएन, एकदमै भएन, अब हुनेवाला छैन, किनभने नयाँ सरकार आउँदैछ, दुई तिहाईको सरकार बन्दैछ, पक्कै पनि न्याय नानीले पाउँछिन्।
एकदम।
किनभने हामी महिला कर्मी, हामी चुप लाएर बस्दैनौँ, हामी घचघच्याउँछौँ सरकारलाई।
होइन बिनु म्याम, जस्तो भनौँ न अलिकति अब चाहिँ यो सरकार बन्न समय त लाग्न सक्छ होइन, अझै पनि अब चैतको पहिलो दोस्रो हप्ता भन्ने खालको कुराहरू छन्।
हजुर, अहिले नै सरकार विहीन भएको छैन नि हाम्रो देश। सुशीला कार्की म्याडम आमा नै हुनुहुन्छ पदमा, आमाले चलाएको सरकार छ, आमाकै छोरी नातिनी त्यहाँ बलात्कृत हुन्छ भने आमाले न्याय पक्कै पनि दिनुहुन्छ र यसको लागि सम्बन्धित निकायलाई आदेश अवश्य दिनुहुनेछ।
बिनु म्याम, अलिकति मैले यहाँ घटना जोडिहालेँ तपाईँको चाहिँ होइन, कतिको सान्दर्भिक होला।
हजुर
हाम्रो चाहिँ रासोपाबाट जुन चाहिँ अब चितवनबाट जित्नुभयो, भारी मतको साथ जित्नुभएको चाहिँ हाम्रो सोभिता गौतम, उहाँ कानुनी व्यवसायी पनि हुनुहुन्छ।
सोभिता गौतम। हजुर
उहाँले तपाईँको चाहिँ अब केही समय अगाडि एकदम विवादास्पद किसिमको चाहिँ वक्तव्य दिनुभएको थियो होइन।
हजुर,
भनेपछि भोलिको दिनमा चाहिँ कानुन बनाउने ठाउँमा पुग्नु भएको छ, कतै फितालो किसिमको कानुन बन्ने हो कि भन्ने आधारहरू पनि होला नि त।
हामी खबरदारी गर्नु बसिरहेको छौँ। हेर्नुहोस् न, हामी सांसद बन्नु नगएर खबरदारी गर्नु बस्नु नि एउटा महान व्यक्ति मान्छु म त, एकदमै सामान्य होइन सोभिताजी।
उहाँले त रेपलाई पनि सामान्य रूपमा लिनु भएको छ होइन?
मैले त तपाईँलाई कानुन मन्त्रीको लागि नै उ गरेको सिफारिस गरेको मान्छे हो, किनभने तपाईँ ल पढ्नु भएको मान्छे, कानुन पढेको मान्छेलाई अलिकति केही न केहीको नलेज अवश्य पनि हुन्छ।
एकदम हो,
जसरी हाम्रो सुशीला आमा प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँले देश त कसरी चलाउने भन्ने कुरा थाहा पाउनु भयो त देशमा यसरी शान्ति सुशासन गरेर चुनाव गर्न सफल हुनुभयो त भनेपछि अनुभवको आधारमा त्यही आधारमा तपाईँले कानुन मन्त्री भएपछि यो बलात्कारीलाई चाहिँ तपाईँले फाँसीको सजाय हुने संशोधन गर्नुहोस्, कानुन संशोधन गर्नुहोस् र यसरी हाम्रा छोरीलाई न्याय दिनुहोस्।
एकदम हो, बास हो, अनुभवी हो, एकदम हो। पक्कै पनि साँच्ची नै एउटा मौका पनि हो होइन?
हो हजुर,
आशा गरौँ पक्कै पनि अब निरन्तर आवाज जारी हुनेछ होइन?
हजुर
अब यो विषयमा अब थप अब चाहिँ अनुसन्धानहरू पनि होला। दोषी ठहर्यो भने कडाभन्दा कडा सजाय चाहिँ हुनु पर्यो।
अवश्य हुनुपर्छ।
जन्म कैद अब केही पनि मिनिमम भएन भने जन्म कैद त हुनु पर्यो।
होइन, अहिले त्यो फाँसी दिने सजाय नआए पनि जन्मकैद त छ नि त, गिन्ती फिल त हुनु पर्यो नि त।
एकदम
भोलि त अर्को पनि बलात्कार गरे 1-2 महिनामा छुट्यो भने त अर्कोले पनि अर्कोलाई बलात्कार गर्छ नि।
होइन, यो त घटना कति आउँछ आउँछ नि हजुरको।
यो त झन् घटना घट्दै जान्छ, किनभने मान्छेलाई आत्मा बल बढ्छ, एकछिन आवेगमा गरिहाल्छन् अनि आत्मा बल बढ्दै जान्छ। त्यसैले गर्दा कडाभन्दा कडा सजाय अवश्य पनि लागू गर्नै पर्छ।
त्यही त, एकदमै किशोरीको दुःखद घटना घटेको छ।
हजुर,
निरन्तर आवाज हजुरको पनि जारी रहनेछ। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, जय होस्।